सबैलाई नमस्कार, म अर्जुन भुसाल। हाम्रो अफिसमा उहाँ आइपुग्नु भएको छ। कसैले चिन्नुहुन्छ भने यो खबर पुर्याइदिन आग्रह गर्छु। निकै नै भर्खरको उमेरको युवा मानसिक रूपमा बिरामी हुनुहुन्छ, पुरा हेर्न सक्नुहुन्छ।
हुते छाले भन्नु।
आउनु, कहाँ हो, के भयो, घर कता?
घर पहिला धबा गाम थियो, अहिले चितवन बसाइ आहा, कोठा भुलेर आयो यसले।
अलि भित्र आउनु त। कसले भुल्यो?
उसले कोठा भुल्यो।
यहाँ बस्नुहोस् ल, यहाँ सोफामै बस्नुहोस् हजुर, किन यता बस्नु, यहाँ बस्नुहोस् यहाँ। ल मलाई भन्नुहोस् त के भयो हजुरलाई? अलि यता आउनु त।
उसले चाहिँ सन्नी बान ठोकेको छ, काम धतुरा पल्टाएको छ।
हजुरको बुवा आमाको नाम के हो?
बा आमाको नाम, बाको नाम शिरबहादुर हो, नाम कार्ने हुत्ते हो।
घर कहाँ हो?
घरको आमाको नाम जिसचरा हो, मेरो नाम कृष्ण बहादुर विका।
घर कहाँ हो हजुर? कृष्णबहादुर विक घर भन्नु न, चितवन जस्तै, भरतपुर भने जस्तै, नारायणगढ भने जस्तै हजुरको घर कहाँ हो?
हजुर। नाम कार्ने छाले, छाले भने पनि मिल्यो। हुते छाले, हुते छाले भन्नु।
हुते छाले भनेको कहाँ हो?
हुते छाले भनेको धबाको,
धोबा?
केकमी धबाको। यहाँ बसाइ मधेसमा आएको, उसले कोठा भुलेर एकतिर हिँडिदियो।
उसले भनेको को?
यो किस्ने,
यो किस्ने भनेको को?
यो छालेले,
छाले भनेको को?
मैले कोठा भुलेँ,
ए हजुर आफै।
कोठा भुल्यो उसले।
यस्तो अवस्थामा भर्खरको युवा यो अवस्थामा हुनुहुन्छ होइन, फोहोरै फोहोर छ पुरै।
हजुर हजुर। अनि गरिब नि भएछ पैसा, अनि
को गरिब हो?
ऊ खाने खर्च गएको पनि छैन, कुनै दाजुभाइको खुपी पनि छैन।
घर जान चाहनुहुन्छ हो?
हजुर, कुनै दाजुभाइको पनि खुपी छैन क्या, उसो पैसा पनि गएको छैन, खाना सुत्न पनि दुःख भएछ।
उहाँलाई कसैले चिन्नुहुन्छ भने खबर गर्नुहोला। उहाँ पुरै मानसिक बिरामी हुनुहुन्छ, उहाँले के बोल्नु भएको छ भन्ने कुरै बुझ्न सकिन्न होइन। उतिखेर हाँस्नुहुन्छ, उतिखेर चिच्याउनुहुन्छ। कोही परिवारका सदस्यले चिन्नुहुन्छ, उहाँलाई खोज्दै हुनुहुन्छ भने उहाँ यहाँ आइपुग्नु भएको छ। प्लिज यो म्यासेज हामीसँग जोडिनु हुने।
छाले भन्नु नि, छाले आइपुग्नु भएको छ भन्नु।
छाले आइपुग्नु भएको छ यहाँ। छालेलाई कसैले देख्नुहुन्छ, चिन्नुहुन्छ भने खबर गर्नुहोला।
हुते छाले भन्नु।
हुते छाले आइपुग्नु भएको छ अरे।
हो, बाउरामको भाइ, बाउरामको भाइ होइन, बाउरामको दाइ,
बाबुरामको भाइ, बाबुरामको दाई,
जेठो चाहिँ दाइ,
ए
बाउरामको हुते बाउरामको भन्नु,
हुते बाबुरामको।
हुते बाउरामको जेठो दाइ आउनु भएको छ भन्नु।
ल म हजुरको घर खोज्छु, नआत्तिनु।
छाले।
बुवा आमा कहाँ हुनुहुन्छ?
बुवा आमाको उसमा त्यो इङ्गालतिर।
नआत्तिनु। यो उमेरको यति राम्रो भाइ यो अवस्थामा म सबैलाई आग्रह गर्न चाहन्छु कि यो हाम्रो खबरलाई सबैसँग पुऱ्याइदिनु होला। कसैले उहाँलाई चिन्नुहुन्छ, कसैले उहाँलाई नजिकबाट जान्नुहुन्छ भने हामीलाई खबर गरिदिनुहोस्।
हजुर।
यो उमेरको युवालाई हामीले बिग्रिन दिनुहुन्न। अहिले मानसिक रूपमा ऊ विक्षिप्त भएर सडककै बास भयो भने धेरै नराम्रो हुनसक्छ। त्यस कारण प्लिज केही बिग्रिएको छैन आजका दिनसम्म परिवार सम्पर्कमा आउनका लागि यो युट्युबमा धेरैभन्दा धेरैसम्म यो भिडियो पुऱ्याइदिनु होला।